फाइदा शिवम न्यू डायमन्ड एकाडेमीलाई 1 बराबर। सर्भिस गर्दै जर्सी नम्बर 2 कृपा अधिकारी। उत्कृष्ट प्लेसिङसँगै एक नम्बर जोड्न सफल एपीएफ 2-1। उत्कृष्ट ब्लक गर्दै अर्को एक नम्बर जोड्न सफल एपीएफ क्लब 3-1। सरस्वती चौधरीको सर्भिस बल आउट, जसको फाइदा शिवम न्यू डायमन्ड एकाडेमीलाई 2-3। सर्भिस गर्दै जर्सी नम्बर 1 वाल्मीकि आचार्य। स्कोर एपीएफ क्लबलाई 4-2। स्कोर न्यू डायमन्डलाई 3-4। कृपया खेलप्रेमी दर्शक महानुभावहरू, तपाईँहरूको मोबाइलमा बलेको फ्ल्यास लाइट अफ गरिदिनु होला।
धन्यवाद कास्की मोडर्न हाई स्कुलका कलाकार भाइ बहिनीहरूलाई। म भाइ बहिनीहरूलाई अनुरोध गर्दै
तपाईँहरू भिडियो गर्न सक्नुहुन्छ, तर फ्ल्यास लाइट अफ गरेर मात्रै।
लोकनृत्य प्रतियोगिताको पुरस्कार वितरणको लागि म
उत्कृष्ट प्रहार थियो, तर बल नेट कट्न असफल, जसको फाइदा एपीएफ क्लबलाई 6-3।
साथै यस कञ्चन मावि विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिताको पुरस्कारको प्रायोजन गर्नुभएको थियो आदरणीय लोकबहादुर थापाज्यू, म तपाईँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बल आउट, जसको फाइदा एपीएफ क्लबलाई 7-3।
म पुरस्कार ग्रहणको लागि कास्की मोडर्न हाई एकाडेमी चौकेका डान्स टिचर युवराज गुरुङ सर र प्रिन्सिपल रामबहादुर मोदी सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पुरस्कार वितरण गरिदिनु हुन म समाजका अध्यक्ष बमबहादुरज्यू
जर्सी नम्बर 6 विनिता बुढाथोकी उत्कृष्ट प्लेसिङसँगै स्कोर एपीएफ क्लबलाई 8-3।
लगायत कास्की मोडर्न हाई स्कुलका सहकर्ता प्रतिनिधि सबैलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु पुरस्कार ग्रहणको लागि। बधाई छ कास्की मोडर्न हाई एकाडेमी।
स्कोर एपीएफ क्लबलाई 9-3। सर्भिस बल आउट, जसको फाइदा शिवम न्यू डायमन्ड एकाडेमीलाई 4-9। सर्भिस गर्दै जर्सी नम्बर 8 समीक्षा घिमिरे। स्कोर एपीएफ क्लबलाई 10।
4। सर्भिस गर्दै जर्सी नम्बर 5 नेविका चौधरी, सर्भिस बल उठ्न सफल, जसको फाइदा एपिएफ क्लबलाई नै 11-4। जर्सी नम्बर 6 प्रतिभा मालीको उत्कृष्ट प्रहारसँगै स्कोर शिवम न्यू डायमन्ड एकाडेमीलाई 5-11। स्कोर एपिएफ क्लबलाई 12-5।
अब हामी सम्मानको कार्यक्रममा छिर्न गइरहेका छौँ। विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याए बापत मैले वर्षेनी विभिन्न विधाबाट स्रष्टा सम्मानको कार्यक्रमलाई
जर्सी नम्बर 1 वाल्मीकि आचार्यको राम्रो प्रहारसँगै स्कोर शिवम न्यू डायमन्डलाई 6-12।
सम्मानित हुन लागि आउनुभएको यस केराला माध्यमिक विद्यालय व्यवस्थापन समितिका आदरणीय पुष्पेन्द्र पाण्डेजी, म विशेष आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी साहित्य क्षेत्र अन्तर्गत
स्कोर एपिएफ क्लबलाई 16-8।
पोखरा 19 लामाचौर। उहाँले खेलकुदको क्षेत्रमा खेल प्रतिभाका माध्यमबाट प्रतिभा प्रस्फुटन गराउँदै उदयमान खेलाडीको रूपमा यस क्षेत्रबाट राष्ट्रिय ह्यान्डबल खेलाडीको प्रतिनिधित्व गर्दै बङ्गलादेशको ढाकामा सम्पन्न आइएसएफ ट्रफीमा नेपालको प्रतिनिधित्व गर्दै
हाम्रो खेलप्रेमी दर्शक महानुभावहरू, हाम्रो खेलाडीहरूलाई सर्भिस गर्नको लागि थोरै असजिलो भएको कारण तपाईँहरू थोरै पछाडि गएर बसिदिनु होला दुवैतर्फ। स्कोर एपिएफ क्लबलाई 18-12।
तपाईँ सम्पूर्ण संस्थाहरूलाई म हार्दिक बधाई कामना गर्दै उज्जवल भविष्यको कामना गर्दछु। स्कुलमाथि ल्याउनुभएका भलिबलका दर्शकवृन्दहरू त्यो रेलिङमा पुनः भर नपर्नुहोला, त्यो रेलिङमा पुनः भर नपर्नुहोला, कुनै पनि बेला भत्किन सक्छ। त्यहाँ दर्शकहरू सम्मिलित भएर बसिदिनु
जर्सी नम्बर 5 रेबिका चौधरीको राम्रो प्रहारसँगै स्कोर एपिएफ क्लबलाई 19-12।
म प्रमुख अतिथि र सभापतिज्यूलाई गर्दै आफ्नो प्रमुखलाई अनुरोध गर्दै अब बाँकी कार्यक्रमको लागि पुनः यो माइक्रोफोन आदरणीय सुरेन्द्र दाईलाई हस्तान्तरण गर्दछु।
शिवम न्यू डायमन्डलाई 13-19।
हेलो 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 माइक धेरै धेरै धन्यवाद छ आयोजक संस्थाका सचिव अनि सहसचिव दुवैजनालाई। जोरदार ताली बजाइदिनु होला। माथि हात
पूर्णको सङ्केत स्कोर शिवम न्यू डायमन्डलाई 14-19।
मिठाई लिएर आउनु भएको छ। हजुरलाई पनि कता हुनुहुन्छ? ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
बल आउट, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 20-14।
म फेरि अनुरोध गर्न चाहन्छु,
सर्भिस गर्दै जर्सी नम्बर 5 नेबिका चौधरी।
व्यवस्थित होला, उता रेलिङमा पनि धेरै भर नपर्नु होला, धेरै कष्ट गरेर हिल्चो लागिरहेको छ। यता पछाडिपट्टिको रेलिङ पछाडिपट्टिको बारे पनि जमिएको छैन।
उत्कृष्ट प्रहार थियो तर बल कट्न सफल, जसको फाइदा शिवम न्यू डायमन्डलाई 15-20।
आजको विशेष गरेर हाम्रा महिला दिदीबहिनीहरूका महापर्व,
जर्सी नम्बर 3 सरस्वती चौधरीको उत्कृष्ट प्रहारसँगै स्कोर एपिएफ क्लबलाई 21-15।
अब भने अब
सर्भिस बल आउट, जसको फाइदा नेपाल एपिएफ क्लबलाई
आउनुहोस् न ढिलो भयो क्या।
सेट पोइन्ट 16।
छिटो आउनु
एपिएफ क्लबको तर्फबाट नि सर्भिस बल आउट, जसको फाइदा शिवम न्यू डायमन्डलाई 17-24।
हुँदाखेरि आन्टीहरू धेरै आउनु भएको छ कि जस्तो लाग्छ क्या त। उहाँहरू जाने ठाउँ बिचमा गएर कति सुनाउँदै जानुभएको थियो क्या।
स्कोर शिवम न्यू डायमन्डलाई 18-24।
सासूजीलाई हुने थियो दसैँ तिहार आए झैँ, ससुरालाई हुने थियो तिजै आए झैँ, सङ्गिनीलाई हुने थियो गन्तव्य नै धेरै झैँ,
यसै गरी पहिलो सेट 18 को विरुद्ध 25 अङ्कले नेपाल एपिएफ क्लबले एक सेट हात पार्न सफल भएको छ।
खाने हो। त्यसपालिको टिकामा
दोस्रो सेटको पहिलो सर्भिस नेपाल एपिएफ क्लबको तर्फबाट सर्भिस गर्ने खेलाडी हुन्छ जर्सी नम्बर 6 विनिता बुढाथोकी। जर्सी नम्बर 6 प्रतिभा मालीको उत्कृष्ट प्रहारसँगै दोस्रो सेटको पहिलो अङ्क शिवम न्यू डायमन्डलाई 1-0। स्कोर शिवम न्यू डायमन्डलाई जर्सी नम्बर 8 रेशमा भण्डारीको नेट टच। स्कोर नेपाल एपिएफ क्लबलाई 1-2।
जर्सी नम्बर 5 नेविका चौधरीको राम्रो प्रहारसँगै स्कोर नेपाल एपिएफ क्लबलाई 2 बराबर। स्कोर शिवम न्यू डायमन्डलाई 3-2। शिवम न्यू डायमन्डको तर्फबाट नेट टच, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 3 बराबर। पुनः स्कोर नेपाल एपिएफ क्लबलाई 4-3।
धेरै धेरै धन्यवाद छ बर्खदेवी सामुदायिक महिला विकास समाजका हाम्रा दिदीबहिनीहरूलाई।
जर्सी नम्बर 6 प्रतिभा मालीको उत्कृष्ट प्रहारसँगै स्कोर शिवम न्यू डायमन्डलाई 4 बराबर।
आज हामीले भन्न थालेका छौँ, दुध दही खाँदाखेरि बाध्य हुन्छ। आज हामीले हाम्रै दिदीबहिनीहरू आज 4 तारिक रोक्ने गरी पार्टीका रोक्ने गएर दर खान थालेका।
बल नेट कट्न सफल, जसको फाइदा नेपाल एपिएफ क्लबलाई 5-4।
कहिले जेठानीका घर, कहिले मिथिलाका
सर्भिस गर्दै जर्सी नम्बर 8 रेशमा भण्डारी।
घर लड्काएर त्यही माथि दुई तिन के छ दुईटा
रेशमा भण्डारीको सर्भिस कट्न सफल, जसको फाइदा
हस्तान्तर पठाइदिएको।
शिवम न्यू डायमन्डलाई 5 बराबर।
अमेरिका झरेर 24-25 बजा झरेर पार्टी प्यालेसमा मात्रै नभएर उनीहरू फाइभ स्टार होटलमा गएर दर खाने उहाँ गएर त्यहाँ गएर घिउ होइन
स्कोर नेपाल एपिएफ क्लबलाई 6-5।
आमा के भात चिकन दियो।
सर्भिस गर्दै जर्सी नम्बर 5 नेविका चौधरी।
उता सेकुवा के देख्नु आँखामा तपाईँले? उता के हो के मल्दै आउँदैन ल हेर्नुहोस्, आएर अगाडि टक्क टेबलमा बियर, अनि यतापट्टि रक्सी हुस्की के नाम पनि
उत्कृष्ट प्रहार जर्सी नम्बर 3 सरस्वती चौधरीको तर्फबाट स्कोर नेपाल एपिएफ क्लबलाई 7-5।
हुन थालेको छ। यो विकृतिलाई सुरुवात हुन थालेको छ। सुरुबाटै हामीले यसलाई सुरु हुने बित्तिकै थाल्नुपर्छ भनेर उहाँले एउटा सन्देश दिएर जानुभएको छ।
नेविका चौधरीको उत्कृष्ट सर्भिससँगै स्कोर नेपाल एपिएफ क्लबलाई नै 8-5।
ताली बजाइदिनु सबैले उहाँहरू सबैलाई धन्यवाद छ, सम्मान छ। अहिले हामीले छोटो आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाइदिनुको निम्ति आयोजक संस्थाका महासचिव दिनेश भण्डारीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पुनः उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 सरस्वती चौधरी।
कार्यकारी सदस्य विशेषज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
स्कोर 9-5।
त्यसै गरी कपडा बोर्डलाई बोकेको पनि संस्थाका कोषाध्यक्ष श्री लेखराज बोडोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो यस महोत्सवमा अझ गर्दा हामी कहाँ विदेशबाट आउनुभएका विदेशी पाहुनाहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई पनि welcome गर्न चाहन्छु। We would like to welcome foreign guests from
उत्कृष्ट क्विक स्पाइकसँगै स्कोर शिवम न्यू डायमन्डलाई 6-9।
Welcome in this day. Thank you. धेरै धेरै धन्यवाद छ हाम्रा विदेशी पाहुनाहरूलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ। एकपटक फेरि स्वागत ताली बजाइदिनु होला। जति बजाए ताली शिवाजी खुसी हुन्छन् यसपालि हेर्नुहोस् है।
बल कट्न सफल, जसको फाइदा शिवम न्यू डायमन्ड एपिएफ क्लबलाई 10-6।
ताली बजाएका अनुहारै हाँसिरहेको भरभराउँदा क्या जसले ताली बजाएर कोही कोही हाइहरूका मान्छे त्यसरी मिलाएका छन्, घुमिरहेका छन् कोही कोही अहिले। जसले ताली बजाएको छ, जसले नाचेको छ, यतापट्टिको मान्छेले पनि ताली बजाए जस्तो लाग्छ।
स्कोर शिवम न्यू डायमन्डलाई 7-10।
ल त यतापट्टि फाइदा छ। हामी सर्भिसको बेला अनुरोध गर्छौँ। आइन्दा नहुने एउटा मिठो संस्कृतिको राख्न दिनको निम्ति आजका विशिष्ट अतिथि सफल अनुरोध गर्छ बहिनी ज्योति मोहनी सिंहको जोरदार तालीको साथ स्वागत गर्नु।
स्कोर शिवम न्यू डायमन्डलाई 8-10। उत्कृष्ट स्पाइक जर्सी नम्बर 3 सरस्वती चौधरी 11-8। सर्भिस गर्दै जर्सी नम्बर 6 विनिता बुढाथोकी
सम्पूर्ण
परिसकेको छ। स्कोर नेपाल एफएफ क्लबलाई 13-12। स्कोर नेपाल एफएफ क्लबलाई 14-12। कृपया खेलप्रेमी दर्शक महानुभावहरू, मैले पहिले पनि तपाईहरुलाई जानकारी गराइसकेको छु, तपाईहरुको मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। हरियो टी सर्ट लगाउने मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला। बल कट्न सफल, जसको फाइदा शिवम न्यू डायमन्डलाई 14 बराबर। स्कोर नेपाल एफएफ क्लबलाई 15-14। स्कोर नेपाल एफएफ क्लबलाई 16-14। उत्कृष्ट प्लेसिङ गर्न सफल जर्सी नम्बर 6 Pratibha Mali, Shivam new diamond academy. Score 15-16। Score Nepal FF क्लबलाई 17-15। पुनः स्कोर नेपाल एफएफ क्लबलाई 18-15।
घटना सफल, जसको फाइदा शिवम न्यू डायमन्डलाई 16-18। त्यसै गरी शिवम न्यू डायमन्डतर्फ खेलाडी परिवर्तन, जर्सी नम्बर 17 खेल मैदान प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 8 खेल मैदान बाहिर। 19-16। उत्कृष्ट ब्लक गर्न सफल Nepal APF club.
यही बस्नु होला, यही बस्नुहुन्छ।
Nepal APF club 20, Shivam new diamond 16। Score Nepal APF क्लबलाई 21-16। पुनः स्कोर नेपाल एपिएफ क्लबलाई 22-16। त्यसै गरी शिवमको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 18 खेल मैदान प्रवेश गर्नुभएको छ, जर्सी नम्बर 3 खेल मैदान बाहिर। बल नेट गर्न सफल, जसको फाइदा एपिएफ क्लबलाई 23-16। 24-17।
ला म त आएँ है।
स्कोर शिवम न्यू डायमन्डलाई 18-24। त्यसै गरी दोस्रो सेट 18को विरुद्ध 25 अङ्क ल्याई 2 सेट आफ्नो हात पार्न सफल नेपाल एपिएफ क्लब काठमाडौँ। तेस्रो सेटको पहिलो अङ्क नेपाल एपिएफलाई 1-0।
Thank you. दोस्रो गीत सहितको एउटा अर्को गीत रहेको छ, त्यो पनि हामी यहाँबाट पाइन्छ नि त होइन। त्यही भएर पङ्क्तिमा आइदिनु सबैजनालाई आग्रह पनि गर्छु म, पङ्क्तिबाट
पुनः स्कोर नेपाल एफएफ क्लबलाई 3-0।
हाम्रो हेमराज सर पनि आइदिनु भएको छ,
स्कोर 9-4। भर्खरै मात्र मेरो हातमा एउटा स्कोर एफएफ क्लबलाई 10-4। कृपया त्यो टिनमाथि बसेको दर्शक तपाईँले त्यो फ्ल्यास लाइट अफ गरिदिनु होला। टिनमाथि।
Thank you so much. सबैजनाले नाचेर साथ दिनुभयो, क्ल्यापिङ गरेर साथ दिनुभयो। हाम्रो विशेष पाहुनाहरूले नाचेर साथ दिनुभयो, सुरुमा सुरु भनेर। तपाईँहरूले आफ्नो ठाउँबाट रमाइलो गर्नुहुन्छ धन्यवाद दिँदै फेरि फेरि लिएर आउनेछु भन्दै कार्यक्रमलाई यतै समेट्न चाहन्छु। Thank you.
हालसम्मको अङ्क तालिका नेपाल एफएफ क्लब 16, शिवम न्यू डायमन्ड 7।
धेरै धेरै धन्यवाद छ। यसै बिचमा भगवान युवा क्लब समाज सुधार आमा चन्द्रवदन कन्या विकास संस्था र मन्दिर सङ्घर्ष समिति पोखरा 14 को आयोजनामा भोलि चन्द्रमा भएका 6 जनाको सहभागितामा
बल खड्डा सफल, जसको फाइदा शिवम न्यू डायमन्डलाई 8-16।
प्रतियोगिताको आयोजना 15,000 मान्छेको जीवनमा व्यक्तिगतता, त्यो सुस्वास्थ्य नगद 7,700 रहेको कुरा जानकारी गराउन चाहन्छौँ। उत्कृष्ट र अनुशासनतर्फ पनि पुरस्कार रहेको हुँदा सबै उनीहरूलाई सहभागिता पुर्याइदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
17-8।
आसन ग्रहणको क्रममा हामी पुनः सँगै गरिरहेका छौँ। कार्यक्रममा अगाडि बढाइदिनुको निम्ति म हाम्रो आयोजक संस्थाका सरस्वती दिनेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद वीरेन्द्र दाईलाई। म आसन ग्रहणको क्रममा राष्ट्रिय फोटो पत्रकार
सरस्वती चौधरीको उत्कृष्ट सर्भिससँगै स्कोर पुनः नेपाल एफएफ क्लबलाई 18-8।
जानकारी गराउन चाहन्छु।
उत्कृष्ट ब्लक गर्न सफल नेपाल एफएफ क्लब 19-8।
नानीहरू आइरहनु भएको छ। यसो हेर्नुहोस् त सबैले एकपल्ट आफ्नै बाटो छोरी छ कि छैन हेर्नुहोस् है सबैले। नयाँ सानो छोरी कति वर्षको भयो?
Service ball out, score Shivam new डायमन्डलाई 9-19।
6 वर्षको। तिम्रो मम्मी बाबा त्यहाँनिर बाबा आउनु भएको थियो, दुईजना मिलेर मोमो खान जानुभयो। तिमीलाई छोडेछ हेर्नुहोस् त, यहीँबाट तिमी हराउँछौ नै होइन, तिमी हराउँछौ नै, तिमी यहीँ छौ, बाबा र मम्मी हराउनु आयो, तिमी हराएको हुन्छ फेरि
20-9।
हाम्रो तिम्रो नाम के अरे?
स्कोर शिवम न्यू डायमन्डलाई 10-20।
र यसलाई जोरदार ताली बजाइदिनु होला सबैले, सबैले जोरदार ताली बजाइदिनको निम्ति अनुरोध गर्दै हामी भाइ मेरो आएको छ। ओके, र मिस्टेकहरूको लागि र विभिन्न ताली बजाउनेहरूको लागि यहाँ एउटा कुपन बनाइएको छ। त्यो कुपन हाम्रो रामलामा भाइले दिनुहुनेछ र त्यो कुपन लिएर स्टेजमा आएपछि तपाईँले चप्पल पाउनु भएको छ कि धुपबत्ती पाउनु भएको छ कि, त्यसै गरेर लाली पाउनु भएको छ कि, त्यो ट्याक्क यस्तो कागज लिएर भाइले तपाईँलाई दिनुहुनेछ।
स्कोर नेपाल एफएफलाई 21-10।
उत्कृष्ट नाच्नुहोला, उत्कृष्ट नाच्नुको लागि यो पुरस्कार हो। यहाँ स्टेजमा आउँदाखेरि यही लिएर आउनुको निम्ति अनुरोध गर्दै अहिलेलाई भने एउटा गीत हामी प्रस्तुत गर्न गइरहेका छौँ।
पुनः स्कोर एपिएफलाई 22-10।
यहाँहरू सबै नाच्नुहोला, रमाइलो गर्नुहोला, पुरस्कार लैजानुहोला। यही अनुरोध गर्दै मलाई साथ दिनुको निम्ति विशेष गरेर भाइ आजका गीत कलाकार जगत गौडेललाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अर्को माइक्रोफोनको पनि व्यवस्था गरिदिनु होला। गीतका गीतहरू विभिन्न हुन्छन्, हेर्नुहोस् भाइहरू, अलिकति सबैजना आवाज बढाइदिनुहोस्।
स्कोर शिवम न्यू डायमन्डलाई 11-22।
विभिन्नसम्म समाजका बसेको छ, हिजो पनि हालिदिनुहोस्, केही फरक पर्दैन। गीतका गीतहरू विभिन्न हुन्छन्, कराएर एउटा गीत आएको छ, समाजमा घटेका घटनाहरूमा आधारित हुन्छन् गीतहरू।
23-11।
हुन्छ सधैँ झगडा, वर्षै झगडा हुन्छ सधैँ झगडा, अब
उत्कृष्ट पावरफुल स्पाइक जर्सी नम्बर 3 सरस्वती चौधरीको तर्फबाट। स्कोर गेम पोइन्ट 11।
घरमा परे जान्छु म त बस्छ पालेर, एकचोटि बोल्यो भने मान्छे त्यसै झर्किन्छु, यता फर्क जाने भन्दा उता फर्किन्छु।
स्कोर शिवमलाई 12-24।
भने यो भारत मान्छेको त फेरि फेरि फुल्ने
त्यो फुल्यो भनेको क्या म सदा परेर हौ, अब त त्यही मान्छेले फुल्ने भयो होला।
त्यसै गरी तेस्रो सेट 12को विरुद्ध 25 अङ्क ल्याई यस वर्षको रेडबुल राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि नेपाल एपिएफ क्लबले हात पार्न सफल भएको छ।